ल सुरु गरौँ है, यो ढिलो भयो अलि। हामी के पढ्दैछौँ भन त?
कोअर्डिनेसन स्फियर मात्र हामीले
Good evening sir.
Good evening.
Complex formation of complex सक्यो सर।
होइन, फर्मेसन अफ कम्प्लेक्स त सिद्धिया छैन।
सर त्यो कम्प्लेक्सको बारेमा डेफिनेसन भन्नुभएको थियो, अलिक डेफिनेसन लेखाइदिनु भएको थियो।
डेफिनेसनसम्म भयो। अब हामी
हजुर, डेफिनेसन र दुईटा इक्जाम्पल।
इक्जाम्पल त
सर त्यसो भए अलिकति थोरै सर रिभाइज गरिदिनु न यसो।
के रिभाइज गरिदिउँ भन्नु त?
सर त्यो त्यसको डेफिनेसन अनि अलिकति यसो अलिक कस्तो कस्तो नबुझे जस्तो।
डेफिनेसन। सर ट्रान्जिसन मेटलबाट एक मार्क्स फिक्स सोध्छ।
के अरे, के ट्रान्जिसन मेटलबाट?
सर एक मार्क्स फिक्स सोध्छ सर।
होइन, यस्तो हो क्या, यो क्वेसन बनाउने तरिका चाहिँ के हो भने हामीसँग जम्मा जम्मै भनेको इनअर्ग्यानिक केमिस्ट्रीमा 14 मार्क्स हो होइन। त्यो 14 मार्क्स भएपछि सकेसम्म क्वेसन सेटरले के गर्छ भने हरेक टपिकलाई छुनुपर्छ भन्ने रुल हो क्या, है त।
हजुर।
हरेक टपिकलाई छुनुपर्छ भने चाहिँ छुनै पर्यो है त। ट्रान्जिसन मेटल पनि नपर्ने भन्ने त छैन। अब यस्तो हुन्छ, क्वेसन सेटर भनेको अब कस्तो कुन फिल्डको हो त्यो अनुसार अब दुई चारवटा क्वेसन तलमाथि हुनसक्छ, तर हरेक च्याप्टरबाट त छुनै पर्छ नि। त्यो यो च्याप्टरबाट कति त्यो च्याप्टरबाट कति भन्ने चाहिँ ठ्याक्कै छैन क्या, अब त्यसो ग्रिडिङ गरेको छैन। सिधै इनअर्ग्यानिकमा 14, अर्ग्यानिकमा 18, फिजिकलमा 18 भन्ने हो। कुन च्याप्टरबाट कति भनेर चाहिँ त्यो कसैले पनि भन्नु पनि हुँदैन, भन्न नि मिल्दैन है। त्यो छुनै पर्यो, कम्तीमा एउटा नसोध्ने त कुरै भएन नि। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तो कि जिङ्क प्लस सल्फ्युरिक एसिडको रियाक्सन सोधे मानौँ है त। अब जिङ्क प्लस सल्फ्युरिक एसिडको रियाक्सन सोध्यो भने तिमीले त मेटलबाट आयो भन्ने कि नन मेटलबाट आयो भन्ने होइन र? त्यो दुइटैमा छ, त्यो सल्फ्युरिक एसिडमा पनि पढ्नुपर्छ, जिङ्कमा पनि पढ्नुपर्छ। के रियाक्सन अब सोडियम हाइड्रोक्साइडमा पनि होला, यतापट्टि अब अर्को मेटलमा पनि होला, अर्को नन मेटलमा पनि होला। त्यो मोटामोटी हामीले भन्ने के हो भने इनअर्ग्यानिकबाट 14 हो, कुनबाट कति भनेर चाहिँ त्यस्तो ग्रिडिङ दिएको छैन कि हामीलाई है, थाहा छैन त्यो। ल मैले अब कम्प्लेक्सको कुरा गर्दैछु है त। यो कम्प्लेक्समा हामीले हिजो सम्झेँ, मैले डेफिनेसनसम्म मात्रै लेखेका थियौँ। त्यहाँ डेफिनेसनमा हामीले के कुरा गरेका थियौँ भन्दाखेरि कम्प्लेक्स बन्नलाई के के चाहिन्छ भनेको थिएँ मैले।
Central atom, ligand.
Coordination sphere.
ल पेन कता गयो भन्दाखेरि पक्का है, पेन यहाँनिर छ। ल ल त्यसो भए फेरि कता हरायो? यहीँ छ। हामीले के भन्यो भन्दाखेरि कम्प्लेक्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा सेन्ट्रल मेटल, मैले इक्जाम्पल लिएको थिएँ एउटा है त। त्यो कम्प्लेक्स हुनलाई तिनवटा कुरा हुनैपर्छ। एउटा सेन्ट्रल मेटल एटम हुनु पर्यो, अनि वरिपरि के हुन्छ भन्दाखेरि कस्तो बाङ्गो भयो, एउटा सेन्ट्रल मेटल एटम हुनुपर्छ है। त्यसपछि यसको वरिपरि के हुन्छ भन्दाखेरि लिगान्ड्सहरूले यसरी कोअर्डिनेट बोन्ड बनाएर बस्छ क्या, यसरी है। लिगान्डहरूले यसरी कोअर्डिनेट बोन्ड बनाएर बस्छ। किन बाङ्गो बाङ्गो भइरहेछ यो, एकैछिन है मलाई थोरै। ल यो भयो सेन्ट्रल मेटल एटम, अनि वरिपरिबाट लिगान्ड मात्रै लेखेँ मैले है त। त्यो लिगान्ड्सहरू हुन्छ यसरी वरिपरि, अनि लिगान्डले के गर्छ भने सेन्ट्रल मेटल एटमसँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ है त। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउने भयो। अनि यो सेन्ट्रल मेटल एटम र लिगान्ड मिलेर के गर्छ भन्दाखेरि एउटा यस्तो कोअर्डिनेसन स्फेयर बनाउँछ भनेको थिएँ मैले हो। त्यो कोअर्डिनेसन स्फेयर बनायो, अनि कोअर्डिनेसन स्फेयर भनेपछि मेटल र लिगान्डको जुन एउटा ठुलो इन्टिटी बनेको छ नि त्यसलाई भन्छ कोअर्डिनेसन स्फेयर। त्यसपछि यदि मेटल र लिगान्डको चार्जको अल्जेब्रिक सम यदि यहाँ पोजिटिभ हुन्छ भने त्यसलाई ब्यालेन्स गर्नलाई यहाँनिर एनायन हुनु पर्यो। यदि सबैको चार्जको अल्जेब्रिक सम नेगेटिभ हुन्छ भने त्यसलाई ब्यालेन्स गर्ने यहाँनिर केटायनहरू हुन्छ भन्ने यतिसम्म हामीले कुरा गरेका थियौँ है। हिजो हामीले जस्ट डेफिनेसन लेख्यौँ कि कुनै पनि मोलिकुल कम्प्लेक्स हुनलाई त्यहाँनिर एउटा सेन्ट्रल मेटल एटम हुनु पर्यो, सेन्ट्रल मेटल एटमको वरिपरि लिगान्ड्स हुनुपर्छ, अनि सेन्ट्रल मेटल एटम र लिग्यान्ड भनेको एउटा कोअर्डिनेसन स्फेयर बनाउनुपर्छ। सेन्ट्रल मेटल एटम, लिग्यान्ड र कोअर्डिनेसन स्फेयर भयो भने त्यस्तो मोलिकुल हामीले के भन्ने त कम्प्लेक्स। अब अझ क्लियर हुँदै जान्छ हेर। सो म एक दुईवटा यहाँनिर कम्प्लेक्स कम्पाउन्डहरूको प्रोपर्टिजको कुरा यहाँनिर गर्दैछु है त। यहाँ कुरा गरौँ म प्रोपर्टिज।
सर भन्नाले यो नेगेटिभ चार्ज भएकोलाई चाहिँ के भन्ने, क्याटायनिक लिग्यान्ड भन्ने कि एनायनिक
जस्तो होइन, त्यो कम्प्लेक्स भयो। जस्तो मैले इक्जाम्पल हिजो दिएको थिएँ क्या, त्यो चाहिँ K4 है त, K4FeCN6 यो एउटा कम्प्लेक्स भयो है। यहाँनिर यो त कम्प्लेक्स यो भयो, त कम्प्लेक्स मेन त यो हो नि, यो कम्प्लेक्स यति हो। कोअर्डिनेसन स्फेयरभित्र जे छ त्यसलाई हामीले भन्यो कम्प्लेक्स। चाहिँ कम्प्लेक्स बनाउने भनेको सेन्ट्रल मेटल एटम र लिग्यान्डले हो। चाहिँ पोटासियम किन आयो भन्दाखेरि पोटासियम आउने मेन कारण भनेको चार्ज ब्यालेन्स गर्नलाई हो है त। त्यसो अर्को इक्जाम्पल दिएको थिएँ मैले, जस्तो कि कोबाल्ट है त, कोबाल्ट भयो, त्यसपछि अमोनिया भयो है त, अमोनिया 6 भयो, अनि यहाँनिर Cl3 हुन्छ। यहाँ क्लोरिनको काम के हो भन्दाखेरि यहाँनिर पोजिटिभ चार्ज हुन्छ, त्यो पोजिटिभ चार्ज ब्यालेन्स गर्ने काम भनेको नेगेटिभ चार्जले गर्ने भयो। त्यो कम्प्लेक्स त यो हो नि, यो कम्प्लेक्स हो कि यो पार्ट हो कि मेन कम्प्लेक्स भनेको। यो यहाँनिर जुन क्लोराइड आउँदैछ अथवा यहाँनिर जुन पोटासियम आउँदैछ त्यो भनेको त जस्ट चार्ज ब्यालेन्स गर्नलाई हो है त। यो यहाँ पोटासियम भए पनि नभए पनि, यहाँ क्लोराइड भए पनि नभए पनि कम्प्लेक्सको प्रोपर्टीमा कुनै पनि चेन्ज आउँदैन है। कम्प्लेक्सको जुन प्रोपर्टी छ त्यो प्रोपर्टी भनेको कोअर्डिनेसन स्फेयरभित्र हुन्छ है। मेटल र लिग्यान्डको प्रोपर्टी हो क्या कम्प्लेक्सको प्रोपर्टी भनेको। यहाँनिर तिमीले पोटासियम राखे पनि, सोडियम राखे पनि, म्याग्नेसियम राखे पनि, सुन राखे पनि, चाँदी राखे पनि त्यो कम्प्लेक्सको प्रोपर्टीमा के फरक पर्दैन है। बाहिर र भित्र कोअर्डिनेसन स्फेयरको बाहिर छ जे छ नि, बाहिर केटायनको फर्ममा होस् अथवा एनायनको फर्ममा होस्, त्यसले गर्दाखेरि कम्प्लेक्सको प्रोपर्टीमा कुनै पनि चेन्ज आउँदैन। बुझ्यौ कुरो? कुरा क्लियर छ नि? कोही बोल्दैन नि त।
Yes, sir.
Yes, sir.
Sir.
कम्प्लेक्सको property भनेको यो हो क्या, यहाँनिर जे छ नि कोअर्डिनेसन स्फेयरभित्र जे हुन्छ त्यो हो क्या कम्प्लेक्स। अब जस्तै अर्को पनि इक्जाम्पल दिएको थिएँ नि मैले, म यही इक्जाम्पल दिन्छु, प्रोपर्टीमा पनि कुरा गर्नु बुझिन्छ बिस्तारै बिस्तारै, केही छैन। जस्तो कि फर इक्जाम्पल मैले इक्जाम्पल लिन्छु है त, K4FeCN6 है त, K4FeCN6 ले इक्जाम्पल लिएँ मैले। ओ यो कम्प्लेक्स कम्पाउन्डलाई म के गर्दैछु भने नि वाटरमा राख्दैछु है त, एक्वस सोल्युसनमा राख्दैछु। यदि मैले यो कम्प्लेक्सलाई वाटरमा राखेँ भने के हुन्छ होला? त्यो वाटरमा राखेँ भने नि यो कम्प्लेक्स कम्पाउन्ड वाटरमा के हुन्छ भन्दाखेरि, कता गयो पोइन्टर, यहाँ छ, यो डिजल्भ हुन्छ पहिला,
Yes, sir.
पहिला डिजल्भ हुन्छ। डिजल्भ भएपछि यो के हुन्छ भन्दाखेरि डिसोसिएट हुन्छ है त। तर यसको डिसोसिएट हुने तरिका चाहिँ कस्तो हुन्छ भने त्यो कोअर्डिनेसन स्फेयर भनेको यहाँ सेन्ट्रल मेटल एटम र यो यति भयो होइन, यो त यहाँनिर बाहिर छ। त्यो डिसोसिएट कसरी हुन्छ भन्दाखेरि चारवटा पोटासियम चाहिँ यहाँबाट निस्किन्छ हो, तर यो FeCN6 छ नि, FeCN6 central metal atom र लिग्यान्ड, यो चाहिँ डिसोसिएसनमा जाँदैन है त। यो 4 माइनसको 4 माइनसै हुन्छ। यो आइरन र साइनाइड किन डिसोसिएट भएन भन त, यो किन डिसोसिएट भएन?
Sir,
Ionic bond.
बनाएर बसेछ नि त।
coordinate bond, coordinate bond बनाएर।
हो किनभने हो किन आइरन र साइनाइडको बिचमा कस्तो बोन्डिङ छ यहाँनिर? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। जहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुन्छ त्यो त वाटरमा डिसोसिएसन कुरा भएन। यो एक्चुअली कम्प्लेक्स यो हो के, यो यसलाई भन्ने गर्छौँ हामीले कम्प्लेक्स। तर यो चार्ज भएको हुनाले हामीले के भन्ने गर्छौँ? कम्प्लेक्स आयन है त। यो कम्प्लेक्स आयन हो, यो भनेको सिम्पल आयन हो, यो भनेको सिम्पल आयन हो। यो सिम्पल आयन जुन छ यहाँनिर, यो जुन पोटासियम छ त्यो पोटासियमको सिम्पली काम के हो भने यहाँनिर जुन कम्प्लेक्समा चारवटा नेगेटिभ चार्ज छ नि, हो त्यो चारवटा नेगेटिभ चार्जलाई चारवटा पोजिटिभ चार्जले के गरेको छ त? ब्यालेन्स गरेको छ। यहाँ पोटासियमको कुनै पनि रोल हुँदैन कि कम्प्लेक्सको प्रोपर्टीमा है त। पोटासियम भए पनि त्यही प्रोपर्टी हो, पोटासियम नभए पनि त्यही प्रोपर्टी हो, पोटासियमको ठाउँमा सोडियम भए पनि त्यही प्रोपर्टी हो, म्याग्नेसियम भए पनि त्यही प्रोपर्टी हो, क्याल्सियम भए पनि त्यही प्रोपर्टी हो। यो चार्ज ब्यालेन्स गर्नलाई मात्रै आएको चाहिँ कम्प्लेक्सको प्रोपर्टी भनेको आइरन र साइनाइडको प्रोपर्टी हो है त। चाहिँ कोअर्डिनेसन स्फेयरभित्र मेटल लिग्यान्ड हुन्छ नि, हो त्यो कम्प्लेक्स, त्यो कम्प्लेक्स हो।
हामीले हिजोदेखि कुरा गर्दैछौँ चाहिँ कम्प्लेक्समा के हुन्छ, सेन्ट्रल मेटल एटम हुन्छ, लिग्यान्ड हुन्छ, त्यो कोअर्डिनेसन स्फेयरभित्र हुन्छ। त्यो कोअर्डिनेसन स्फेयरभित्र भएको सेन्ट्रल मेटल एटम र लिग्यान्डले त्यसको इन्टायर प्रोपर्टीलाई के गर्छ भन्दाखेरि डिटरमाइन गर्छ है। सल्भेटेड केटायन एनायन कस्तो केसमा बन्छ सर? सल्भेटेड केटायन एनायन बन्ने भनेको यस्तो, यो पोटासियम मात्रै छ होइन, सिङ्गल जस्तो खास गरेर सिम्पल यो कम्प्लेक्सहरूमा सल्भेटेड केटायन सल्भेटेड एनायन बन्दैन, सिम्पल आयन्सहरूमा है। सिम्पल आयन्सहरूमा सल्भेटेड केटायन बन्छ, सल्भेटेड एनायन बन्छ, कम्प्लेक्सहरूमा चाहिँ सल्भेसनको खासै मिनिङ हुँदैन है। ल यो भयो। मैले के भन्न खोजेको भने कुनै कम्प्लेक्सलाई वाटरमा हामीले डिजल्भ गर्यौँ भने त्यो डिसोसिएट त हुन्छ, तर यो डिसोसिएसन भनेको चाहिँ कम्प्लिट डिसोसिएसन हुँदैन है। कम्प्लिट डिसोसिएसन हुँदैन भन्नुको मतलब के हो भने कम्प्लेक्स आयन कम्प्लिटली डिसोसिएट हुँदैन, मेटल र लिग्यान्ड कम्प्लिटली डिसोसिएट हुँदैन। त्यही कुरा मैले लेख्न खोजेको है त। के लेख्न खोजेको हो भने do not dissociate completely in solution. Do not dissociate completely in solution भन्नुको मतलब के हो भने मेटल एन्ड लिग्यान्ड, मेन कुरा गर्न खोजेको metal and ligand do not dissociate कुनै पनि कम्प्लेक्समा है त। त्यो कुनै पनि कम्प्लेक्सलाई तिमीले वाटरमा राख्यो, डिजल्भ भयो भने के बुझ्नु पर्यो भने डिजल्भ भयो त डिजल्भ भन्नुको मतलब कम्प्लिट डिसोसिएसनमा जाँदैन। यो सेन्ट्रल मेटल एटम र लिग्यान्ड कहिले पनि कम्प्लिट डिसोसिएसनमा जाँदैन। त्यसमा एउटा क्वेसन तिमीलाई के सोध्न सक्छ भने ल त्यसो के हुन्छ भन्दाखेरि यो कम्प्लेक्स भयो है त, K4FeCN6। तिमीलाई के सोध्न सक्छ भने K4FeCN6 है त, यसको एक्वा सल्युसनमा how many ions are present in the aqueous solution of K4FeCN6? यो जुन मोलिकुल छ नि कम्प्लेक्स मोलिकुल, त्यो कम्प्लेक्स मोलिकुलमा कतिवटा आयन्स भन्यो भने कतिवटा आयन हुन्छ भन त? How many ions यहाँनिर टोटल आयन्स कतिवटा?
5।
पाँचवटा।
ओ 5 5 5 है।
5।
यो कुरा चाहिँ ध्यान दिनु है त। त्यो चारवटा यो भयो, चारवटा यो भयो, यो भनेको सिङ्गल आयन हो कि यसलाई तिमीले यहाँनिर एउटा आइरन छवटा साइन सातवटा भन्न मिल्दैन, सिङ्गल आयन्स हो यो। चारवटा पोटासियम एउटा कम्प्लेक्स गरेर टोटल आयन्स भनेको चाहिँ पाँचवटा है। त्यो पहिलो प्रोपर्टी के भयो भने कम्प्लेक्स वाटरमा डिजल्भ पनि हुन्छ, डिसोसिएट पनि हुन्छ, तर कम्प्लिट डिसोसिएट हुँदैन। कम्प्लिट डिसोसिएट हुँदैन भनेको चाहिँ के हुँदैन भने मेटल र लिग्यान्ड कम्प्लिट डिसोसिएसनमा जाँदैन है। त्यो एउटा प्रोपर्टी भयो। अब अर्को प्रोपर्टीमा जाउँ है त। त्यो कम्प्लिट डिसोसिएसनमा जाँदैन भन्ने एउटा प्रोपर्टी भयो।
पोटासियम कम्प्लिटली हुन्छ नि डिसोसिएसन?
हजुर,
पोटासियम।
पोटासियम त चारवटा आइसक्यो त, अब कति डिसोसिएट हुने? पोटासियमको पोट र सिएम छुट्याउने हो त अब।
होइन, त्यो मतलब फेरम र साइनाइड, आइरन र साइनाइड कम्प्लिट हुँदैन, केही केही मात्रामा यो पनि हुन्छ।
हो,
त्यसो भए।
भन्नुको मतलब के हो भने कोओर्डिनेसन स्फेयरभित्र मेटल र लिग्यान्ड कम्प्लिट डिसोसिएसनमा जाँदैन, बुझ्यौ? आइरन भनेको मेटल लिग्यान्ड यहाँ लेखेको छु नि मैले, metal and ligand do not dissociate. त्यो मेटल लिग्यान्ड डिसोसिएट हुँदैन, कोओर्डिनेसन स्फेयर बाहिर जे छ नि त्यो चाहिँ डिसोसिएट हुन्छ। के डिसोसिएट हुने भयो? कोओर्डिनेसन स्फेयर बाहिरको आयन चाहिँ डिसोसिएट हुन्छ, कोओर्डिनेसन स्फेयरभित्र मेटल र लिग्यान्ड डिसोसिएट हुँदैन है। ल नम्बर 2 मा जाउँ। कम्प्लिट डिसोसिएसन हुँदैन। अब एउटा यसैलाई लिएर एउटा सानो टेस्ट गरौँ है त। मसँग एउटा भन एकछिनको लागि दुईटा बिकर छ है, मसँग दुईटा बिकर छ। एउटा बिकरमा चाहिँ मैले फेरस सल्फेटको सल्युसन बनाउँछु मान एकछिनको लागि। त्यो फेरस सल्फेट फेरस भयो अनि यहाँनिर सल्फेट डिसोसिएसनमा जाने भयो हो, फेरस र सल्फेट यसरी डिसोसिएट भएर बसेको छ। अर्को बिकरमा चाहिँ म के गर्छु भने यही कम्प्लेक्स हुन्छ नि माथिको कम्प्लेक्स हो, त्यो कम्प्लेक्सको सल्युसन चाहिँ मैले अर्को बिकरमा राख्छु है त। यो बिकरमा चाहिँ के छ भने K4FeCN6, यहाँबाट पोटासियम छुट्टियो है त, तर FeCN6 त छुट्टिँदैन, FeCN6 त्यसरी बस्ने भयो, FeCN6। एउटा बिकरमा मैले लिएँ फेरस सल्फेटको सल्युसन, अर्को बिकरमा मैले माथिको कम्प्लेक्सको सल्युसन लिएँ पोटासियम फेरोसाइनाइड।
K4FeCN6, ठिक छ। डिसोसिएट भयो यसरी, फेरस सल्फेट यसरी डिसोसिएट भएको छ फेरस र सल्फेटमा, अनि पोटासियम फेरोसाइनाइड चाहिँ पोटासियम र FeCN6 मा के भयो? डिसोसिएट भयो। मैले के भन्न खोजेको भने आइरन त दुइटैमा छ है त, आइरन त दुइटै सल्युसनमा छ। त्यसो आइरन छ भने आइरनलाई टेस्ट गर्ने म एउटा कुनै रिएजेन्ट हाल्छु। जस्तो फर इक्जाम्पल कुनै एउटा सल्युसन छ होइन, त्यो सल्युसनमा क्लोराइड छ भने क्लोराइडलाई टेस्ट गर्नलाई तिमीले रिएजेन्ट के हाल्छौ त? Silver nitrate. Silver nitrate हालिदियो भने यदि क्लोराइड त्यो सल्युसनमा क्लोराइड छ भने के बन्ने भयो? एजिसिएल को व्हाइट पिपिटी बन्छ। अनि एजिसिएल को व्हाइट पिपिटी बन्यो भने तिमीले के भन्छौ त? यो सल्युसनमा के प्रेजेन्ट छ भन्छौ?
Chloride ion.
Chloride present छ। त्यो क्लोराइडलाई टेस्ट गर्ने रिएजेन्ट भनेको सिल्भर नाइट्रेट हो है त, सिल्भर नाइट्रेट टेस्ट। त्यस्तै गरेर कुनै सल्युसनमा आइरन छ भने आइरनलाई पनि टेस्ट गर्ने कुनै रिएजेन्ट त होला नि। त्यो थुप्रै रिएजेन्ट मध्ये एउटा रिएजेन्टको नाम हो अमोनिया सल्युसन है त। त्यो अमोनिया सल्युसन हाल्यो भने के रियाक्सन हुन्छ भने नि, यदि त्यहाँ फेरस छ भने फेरसले अमोनिया सल्युसनसँग रियाक्सन गरेर है त, अमोनिया सल्युसनसँग रियाक्सन गरेर के बनाउने होला? यो आइरनले हाइड्रोक्साइडसँग कम्बाइन गर्छ अनि यसले बनाइदिन्छ फेरस हाइड्रोक्साइड। र यो फेरस हाइड्रोक्साइडको कलर कस्तो हुन्छ भन्दाखेरि ग्रिन कलर हुन्छ। हेर, ग्रिन पिपिटी बन्ने भयो, ग्रिन पिपिटी। त्यसो कुनै पनि सल्युसनमा फेरस आयन छ भने त्यो फेरस आयनलाई डिटेक्ट गर्ने थुप्रै टेस्ट मध्ये एउटा टेस्टको नाम हो अमोनिया सल्युसन टेस्ट हो। त्यो अमोनिया सल्युसन हाल्यो भने ग्रिन पिपिटी बन्छ। र ग्रिन पिपिटी बन्यो भने हामी के भन्छौँ त? Presence of ferrous ion. यहाँ फेरस छ, यहाँ फेरस छ भने त यसले सिल्भर नाइट्रेट टेस्ट दिन्छ है, सरी अमोनिया सल्युसनको टेस्ट दिने भयो। यहाँ त फेरस छ, यसले के गर्छ भने ग्रिन प्रेसिपिटेट बनाउँछ। त्यो आइरन त यहाँ पनि छ नि होइन र, आइरन त यहाँ पनि छ। यहाँ यदि मैले अमोनिया सल्युसन हालेँ भने यहाँनिर फेरस हाइड्रोक्साइडको ग्रिन पिपिटी बन्ने कि नबन्ने?
नबन्ने।
नबन्ने सर।
यहाँनिर यो बन्ने कि नबन्ने? यो
नबन्ने।
किन नबन्ने?
कोअर्डिनेट कोभ्यालेन्ट बोन्डले।
कोअर्डिनेट कोभ्यालेन्ट बोन्डबाट बोन्डिङ भएछ नि।
किन नबन्ने भने फेरस हाइड्रोक्साइड बन्नलाई यहाँनिर आइरन कुन स्टेटमा आउनु पर्यो?
फेरस।
फ्री हुनु पर्यो क्या, बुझ्यौ नि? आइरन फ्री भयो भने नै रियाक्सन गर्छ। त्यो अमोनिया सल्युसनले आइरनसँग रियाक्सन गर्नलाई त आइरन त फ्री स्टेटमा आउनु पर्यो, तर यहाँ आइरन फ्री स्टेटमा छ?
छैन।
छैन नि। आइरन त साइनाइडसँग कोअर्डिनेटेड भएर बसेको छ, एउटा सिङ्गल आयन भएर ठुलो एउटा कम्प्लेक्स आयन भएर बसेको छ। त्यसको मतलब कम्प्लेक्समा तिमीले आइरनलाई टेस्ट गर्न गयो भने आइरनले आफ्नो टेस्ट दिँदैन। त्यस्तै गरेर साइनाइडलाई टेस्ट गर्न गयो भने साइनाइडले पनि आफ्नो टेस्ट दिँदैन। बुझ्यो कुरो? त्यो कुरा के हुन्छ भने अब तिमीले यहाँ पोटासियमलाई टेस्ट गर्यो भने पोटासियमले चाहिँ आफ्नो टेस्ट दिन्छ है त। तर कोओर्डिनेसन स्फेयरभित्र जुन मेटल छ, लिग्यान्ड छ, मेटललाई टेस्ट गर्ने रिजेन्ट हाल्छौ, लिग्यान्डलाई टेस्ट गर्ने रिजेन्ट हाल्छौ, न सेन्ट्रल मेटल एटमले कुनै केमिकल टेस्ट दिन्छ न लिग्यान्डले कुनै केमिकल टेस्ट दिन्छ। किन टेस्ट दिँदैन भने न यहाँ मेटल फ्री छ न यहाँ लिग्यान्ड फ्री छ। त्यसको मतलब कम्प्लेक्स कम्पाउन्डहरूमा है त कोओर्डिनेसन स्फेयरभित्र जुन मेटल छ, लिग्यान्ड छ, त्यसले केमिकल टेस्ट दिने कि नदिने? केमिकल टेस्ट दिने कि नदिने मेटल र लिग्यान्डले?
नदिने।
नदिने।
हो, कहिले पनि दिँदैन। हो, यो कुरा मैले यहाँ लेख्न खोजेको। नम्बर 2 मा लेख्न खोजेको कुरा के हो भने है त, it does not give test of all individual ions है त। यसमा ठ्याक्कै कुरा कसले चाहिँ टेस्ट दिँदैन भन्दाखेरि यसमा भन्न खोजेको कुरा चाहिँ के हो भने कसले
सर आवाज धेरै काटिरहेछ आज।
सर आवाज कटिरहेछ सर।
सर आवाज कटिरहेछ।
के भयो, हिजोदेखि यो प्रब्लम आइराखेको छ त।
सर उसले एमपिएस घटाइदिएको होला।
त्यही त, जब कि मेरो भनेको त झन्डै झन्डै 100 भन्दा माथि छ त एमबिपिएस त।
सर अब 500 लाउनु पर्यो।
राउटर रिसेट गर्नु सर, राउटर रिसेट भयो।
सर ठिक छ अहिले।
अहिले ठिक छ,
ठिक भयो सर।
अहिले ठिक छ सर, अघि अलिकति कटेको थियो एकैछिन।
तर तिमीहरूको चाहिँ म एकदम क्लियर सुनिरहेको छु फेरि। मेरो
कुनै कुनै टाइम हुन्छ त्यस्तो सर, टेक्निकल एरर हुन्छ।
अनि खास एमबिपिएसमा चाहिँ मेरो प्रब्लम छैन सर। कम्प्लेक्सले मात्र दिने टेस्ट कुनै छ?
त्यो कम्प्लेक्सले मात्रै दिने टेस्ट छ नि, किन नहुने त कुरो हो। कम्प्लेक्स एज अ होल, जस्तो K4FeCN6 मा FeCN6ले दिने टेस्ट हुन्छ नि त, FeCN6 whole test चाहिँ गर्न मिल्छ है त, तर आइरनको छुट्टै टेस्ट, साइनाइडको छुट्टै टेस्ट गर्न मिल्दैन। एज अ होल कम्प्लेक्स आयनको टेस्ट चाहिँ गर्न मिल्छ है त। कम्प्लेक्स भित्र इन्डिभिजुअल हामीले लेखेको छ नि यहाँनिर, कम्प्लेक्स भित्र जुन इन्डिभिजुअल छ नि, हो त्यो इन्डिभिजुअल आयन्सहरूको टेस्ट गर्न चाहिँ मिल्दैन। भन्न खोजेको के हो भने कुनै एउटा कम्प्लेक्स छ, माने यहाँनिर मेटल होला, यहाँ लिगान्ड होला, एज अ होल यो कम्प्लेक्सले आफ्नो टेस्ट चाहिँ दिन्छ है त, तर त्यो कम्प्लेक्स भित्र मेटल के हो र लिगान्ड के हो भन्ने छुट्टा छुट्टै टेस्ट चाहिँ यसले दिँदैन है। ल, कसले सोधेको थियो क्वेसन? एनिवे, मैले यहाँ के लेख्न खोजिराखेको भने metal and ligand, metal and ligand do not give chemical tests, chemical tests यसले आफ्नो टेस्ट दिँदैन। म एउटा इक्जाम्पल दिउँ है त, अझ यसलाई क्लियर गर्नलाई एउटा क्वेसन लेख्छु है त। जस्तो which of the following do not give silver nitrate test है त, यो क्वेसन आयो है त। यहाँ अप्सन लिन्छु म यहाँनिर के भन्दाखेरि CaCl2, number B मा लिन्छु म AlCl3, number C मा लिन्छु म CONH3 को होल 6 Cl3, number D मा लिन्छु K2ZnCl4।
D.
सबै मैले क्लोराइड लेखेँ हैन, सबैमा क्लोराइड छ, सबैमा क्लोराइड छ भने सबैले के दिनुपर्ने हो? सिल्भर नाइट्रेट टेस्ट हो। त के हुन्छ भने यो सिम्पल मोलिकुल हो, सिम्पल मोलिकुल भनेको नर्मल मोलिकुल, नर्मल मोलिकुलर वाटरमा कम्प्लिटली डिसोसिएट हुन्छ, वाटर सोल्युबल छ भने यहाँबाट क्लोराइड निस्किन्छ, सिल्भर नाइट्रेट टेस्ट दिन्छ, यहाँबाट पनि क्लोराइड निस्किन्छ, यसले पनि सिल्भर नाइट्रेट टेस्ट दिन्छ, यहाँबाट क्लोराइड रिलिज हुने कि नहुने वाटरमा?
हुने सर।
किन?
बाहिर छ सर,
हो, किनभने त बाहिर छ, बाहिर छ भने त यो पनि डिसोसिएट हुन्छ है त, क्लोराइडमा डिसोसिएट हुने भयो, यसले पनि सिल्भर नाइट्रेट टेस्ट दिन्छ। तर यहाँनिर क्लोराइड कहाँ छ?
कोअर्डिनेसन स्फियर भित्र।
हो, यो भनेको त कोअर्डिनेसन स्फियर भित्र छ। यो कोअर्डिनेसन स्फियर भित्र भयो भने यो क्लोराइड डिसोसिएट हुन्छ कि हुँदैन?
हुँदैन।
यो त डिसोसिएट हुँदैन। यो डिसोसिएट हुँदैन भनेपछि यसले सिल्भर नाइट्रेट टेस्ट दिँदैन। यसले सिल्भर नाइट्रेट टेस्ट मात्रै दिने होइन कि जिङ्कले आफ्नो टेस्ट दिने कि नदिने?
नदिने सर।
नदिने।
हो, जिङ्कले पनि आफ्नो टेस्ट दिँदैन, क्लोराइडले पनि आफ्नो टेस्ट दिँदैन, या मात्रै टेस्ट कसले दिने होला?
पोटासियम।
पोटासियमले, किन पोटासियम त फ्री स्टेटमा हुन्छ। त्यो पोटासियमले आफ्नो टेस्ट दिन्छ तर जिङ्क र क्लोराइडले आफ्नो टेस्ट दिँदैन है। ल, के कुरा क्लियर भयो भने म यहाँ क्लियर गरिदिउँ। कुनै एउटा कम्प्लेक्स छ है त, त्यो कम्प्लेक्समा मेटल होला, त्यो कम्प्लेक्समा लिग्यान्ड होला, कोअर्डिनेसन नम्बर होला कि एन लेखेँ मैले यहाँनिर, एउटा दुईटा what ever. यहाँनिर कुनै मेटल हुन सक्छ, यहाँनिर कुनै नन मेटल हुन सक्छ हो। यसले आफ्नो टेस्ट दिन्छ, यसले आफ्नो टेस्ट दिन्छ, यसले पनि आफ्नो टेस्ट दिन्छ है त। यो दुईटाले, यो दुई मेटल र लिग्यान्डले कुनै पनि केमिकल टेस्ट दिँदैन। बुझ्यो कुरो?
सर।
ल, यो भयो एक दुईटा प्रोपर्टी। हामीले कम्प्लेक्सको दुईटा प्रोपर्टी, एउटा प्रोपर्टी के पढ्यो भन्दाखेरि कम्प्लेक्सहरू वाटरमा डिजल्भ पनि हुन्छ, डिसोसिएट पनि हुन्छ, तर कम्प्लिटली डिसोसिएट हुँदैन। कोअर्डिनेसन स्फियर बाहिर जे छ त्यो डिसोसिएट हुन्छ, कोअर्डिनेसन स्फियरभित्र मेटल लिग्यान्ड डिसोसिएट हुँदैन। त्यही भएर कोअर्डिनेसन स्फियरभित्र है त, त्यो कोअर्डिनेसन स्फियरभित्र जुन मेटल लिग्यान्ड छ त्यसले आफ्नो केमिकल टेस्ट पनि कहिले पनि दिँदैन है त। त्यो कोअर्डिनेसन स्फियर बाहिर जे छ त्यसलाई हामीले डिटेक्ट गर्न सक्छौँ केमिकल रियाक्सनबाट, केमिकल टेस्टबाट। तर कोअर्डिनेसन स्फियरभित्र मेटल के हो, लिग्यान्ड के हो भनेर तिमीले ल्याबमा कहिले पनि टेस्ट गर्न सक्दैनौ है त। त्यो ल्याब भनेको हाम्रो सिम्पल ल्याब, सोफिस्टिकेटेड ल्याबहरूमा त सकिन्छ। यसको लागि अरू नै खालको टेस्टहरू, केमिकल टेस्ट नभएर यसको चाहिँ अरू अरू खालको टेस्टहरू हुन्छ जसलाई स्पेक्ट्रोस्कोपिक टेस्टहरू भन्ने गर्छ। त्यो हायर लेभलका कुराहरू भए। त्यो हाम्रो सिम्पल ल्याबमा चाहिँ केमिकल रिएजेन्ट हालेर कि खास गरेर रिएजेन्ट हालेर मेटल के हो लिग्यान्ड के हो भनेर तिमीले कहिले पनि डिटेक्ट गर्न सक्दैनौ है। ल, यो भयो दुईवटा प्रोपर्टीको कुरा मैले गरेँ। अब अलिकति म कुरा गर्छु के को भन्दाखेरि नि, थोरै कुरा गर्छु म अलिकति लिग्यान्डको है।
सर यति दुईटा प्रोपर्टी हो सर।
अनि अरू पनि छन् नि, अब हामीलाई त्यति धेरै चाहिएन। हामीलाई त कम्प्लेक्स भनेको त मैले सुरुदेखि त्यो ट्रान्जिसन मेटल भनेको एकदम बेसिक नलेज मात्रै हो कि हाम्रो कोर्सको नलेज चाहिँ। अरू थुप्रै प्रोपर्टीहरू छन्, आइसोमेरिजमका कुराहरू छन् होइन।
सर त्यो एउटा थ्योरी छ नि सर, त्यो के वाला थ्योरी के सर यसमा?
वेर्नर्स थ्योरी, वेर्नर्स थ्योरी।
सर त्यो पढ्नुपर्छ?
पर्दैन हौ। यो हाम्रो कोर्स अलिकति पङ्गु पङ्गु भन्ने गर्छ नि, त्यो पङ्गु टाइपको कोर्स बनाइदिएको छ कि ट्रान्जिसन मेटलमा। के भनेको छ भने कोर्डिनेसन सबभन्दा पहिलो थ्योरी भनेको कोर्डिनेसन के अरे वेर्नर्स थ्योरी हो। वेर्नर्स थ्योरी पछि भिभिटी आयो, भिभिटी पछि सेफ्टी आयो है। चाहिँ वेर्नर्स थ्योरीको पनि कुरा गरेन, भिभिटीको पनि कुरा गरेन, सिधै कहाँ गएर थन्काइदिन्छ भन्दाखेरि सेफ्टीमा गएर ठोकाइदिन्छ हामीलाई है। यो कोर्स जसले डिजाइन गर्यो नि, त्यो कोर्स डिजाइन गर्ने चाहिँ त्यो कस्तो भन्दाखेरि कोर्डिनेसन केमिस्ट्री चाहिँ जिन्दगीमा कहिल्यै नपढाएकोले कोर्स डिजाइन गरेको छ है नि। अब त्यो कहिल्यै नपढाएपछि कहाँ गएर टिचरलाई गाह्रो हुन्छ, कहाँनिर स्टुडेन्टलाई गाह्रो हुन्छ भन्ने कुरा उनले विचारै गरेन कि यो। यो कम्प्लेक्स भनेको त धेरै ठुलो कोर्स हो क्या यो है। त्यसलाई एक्चुअली प्लस टूमा राख्ने नहुने हो, राख्ने हो भने अलिकति सिस्टमेटिक किसिमबाट राख्नुपर्ने त राखिएको छैन। जे पाए त्यही, जसरी पाए त्यसरी। जस्तै लिगान्ड लेखेन, लिगान्ड पनि छैन नि हाम्रो कोर्समा। तिमीहरूले सिलेबस हेर नि एकचोटि, सिलेबसमा लिगान्ड भन्ने टर्म कहीँ छँदै छैन।
छैन।
अब कम्प्लेक्स पढिरहेछौँ, त्यो कम्प्लेक्समा लिगान्डको बारेमा थाहा पाउनु पर्दैन, लिगान्डले नै कम्प्लेक्स बनाउँछ।
पर्छ।
लिगान्डको बारेमा अलिकति थोरै कुरा त हुनुपर्ने हो, लिगान्डको कुरै गर्दैन है। सो यो कोर्स चाहिँ अलिकति डिजाइन जसले बनायो नि कोर्स यो सिलेबस, त्यो अलिकति कस्तो भन्दाखेरि नि यो नजानेर नबुझेर के के गरेर बनाएको छोडिदिउँ त्यसलाई है। ल अब
सर, यो सिलेबस कहाँबाट हेर्ने हो र?
हजुर
सिलेबस.
तिम्रो किताब छ, टेक्स्ट बुक छ?
Yes sir. Yes sir.
Text बुकको कभर पेज पल्टाउनु, कभर पेज पछि राइटरहरूको नामवाला पेज होला, त्यसपछि सिलेबस हुन्छ। हेर है त एकचोटि,
Yes sir.
Content भन्दा अगाडि सिलेबस हुन्छ।
सर त्यो अनि क्रिस्टल फिल्ड स्प्लिटिङ वाला छ नि सर, त्यो पढ्नुपर्छ कि नै?
पर्छ पर्छ, त्यो त हाम्रो कोर्समै छ फेरि, तर एकदम सिम्पल, धेरै डिटेलमा जाँदैनौँ, त्यो पछि हामी कुरा गरौँ। सेफ्टी चाहिँ पर्छ फेरि। त्यही त मैले भने नि, वेर्नर्स थ्योरीको कुरै गर्दैन, भिभिटीको कुरै गर्दैन, सिधै गएर कहाँ ठोकाइदिन्छ भन्दाखेरि साइकल चलाउन आउँदैन, बाइक चलाउन आउँदैन, सिधै चाहिँ एरोप्लेन चला भनेको छ क्या हामीलाई। त्यस्तो खालको कोर्स हो।
त्यो सेपहरू पढ्नुपर्छ सर?
पर्छ पर्छ, त्यो हामी भिभिटीमा यहीँ पढ्छौँ, यसै अब आउँदैछ त्यो, म एकैछिनमा त्यहीँ आइहाल्छु है। त्यो अलिकति लिग्यान्डको कुरा गरौँ, त्यसपछि म उतापट्टि सेपतिर जान्छु। लिग्यान्ड्स भनेको कस्तो हो भने एउटा कम्प्लेक्स बन्नलाई सेन्ट्रल मेटल एटम चाहिन्छ, लिग्यान्ड चाहिन्छ हो। अनि दुईटा कम्बाइन्ड भएर के बनाउँछ भन्दाखेरि कम्प्लेक्स बनाउँछ भन्छौँ हामीले। चाहिँ कम्प्लेक्स बनाउने प्रोसेस एक्चुअली के हुन्छ भने नि, लिग्यान्डसँग हुन्छ लोन पेयर अफ इलेक्ट्रोन है त, किन कोर्डिनेट बोन्ड बन्नु पर्यो नि त। त्यो कोर्डिनेट बोन्ड कसरी बन्छ भने लिग्यान्डले लोन पेयर डोनेट गर्छ, मेटलले लोन पेयर के गर्छ, एक्सेप्ट गर्छ। भनेपछि यो भनेको लोन पेयर एक्सेप्टर हो मेटल है त, अनि लिग्यान्ड भनेको चाहिँ के हो भने लोन पेयर डोनर हो। लिग्यान्डले लोन पेयर डोनेट गर्छ, मेटलले लोन पेयर एक्सेप्ट गर्छ। लोन पेयर एक्सेप्टरलाई हामी के भन्ने गर्छौँ?
Lewis acid.
Acid. Lone pair डोनरलाई हामी के भन्ने गर्छौँ?
Base.
Lewis base. Lewis base. त्यसको मतलब यो लोन पेयर डोनरले के गर्छ भने लोन पेयर एक्सेप्टरलाई लोन पेयर दिन्छ। लोन पेयर दियो भने मेटल र लिग्यान्डको बिचमा के बन्ने भयो? कोओर्डिनेट कोभ्यालेन्ट बोन्ड है त। यो भनेको दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा होइन, जति पनि बन्न सक्छ। 8 भन्दा माथि चाहिँ जाँदैन, जनरली 7सम्म, 7 भन्दा माथि जनरली कोअर्डिनेट बोन्ड चाहिँ त्यति पोसिबल हुँदैन है त। यसरी लिग्यान्डहरूले मेटलसँग कोअर्डिनेट बोन्ड बनाउँछ अनि कम्प्लेक्स बनाउँछ। यो कम्प्लेक्स बन्यो, मैले एकदम डायग्रामेटिक फर्ममा देखाएको मात्रै हो। यो चाहिँ कम्प्लेक्स बन्यो। यो कम्प्लेक्स त कम्प्लेक्स हो, त्यसलाई मैले कम्प्लेक्स सल्ट भन्न पाउने कि नपाउने? एसिड बेस होइन र यो, हो कि होइन?
कम्प्लेक्स भनेको त मेटलले एसिड जस्तो काम गर्दैछ, लिग्यान्डले बेस जस्तो काम गर्दैछ भने यसलाई त कम्प्लेक्स सल्ट पनि भन्न पाइयो। त्यसलाई प्रायः हामी कम्प्लेक्स कम्पाउन्ड पनि भन्ने गर्छौँ, त्यसलाई के पनि भन्न मिल्ने रहेछ? कम्प्लेक्स सल्ट पनि भन्न पाइन्छ, because complex is combination of Lewis acid and Lewis base. त्यसो भए लिग्यान्ड भनेको के हो भने नि, लिग्यान्ड भनेको कुनै पनि केमिकल स्पेसिस हुन सक्छ जोसँग के होस्, लोन पेयर अफ इलेक्ट्रोन होस्। टर्म्स सुन है त, लिग्यान्ड भनेको कुनै पनि केमिकल स्पेसिस हुन सक्छ, तर कन्डिसन के हो, त्यसमा लोन पेयर अफ इलेक्ट्रोन हुनु पर्यो र त्यो लोन पेयर अफ इलेक्ट्रोनलाई डोनेट गरेर मेटलसँग चाहिँ के हुनु पर्यो, कोओर्डिनेटेड हुनु पर्यो है त। र त्यसो यसको मतलब के भयो त, लोन पेयर कन्टेनिङ स्पेसिसलाई त हामी लुइस बेस भन्दैछौँ। त्यो कुनै पनि लुइस बेस है, कुनै पनि लुइस बेस यदि सेन्ट्रल मेटल एटमसँग कोओर्डिनेटेड भएर बसेको छ भने त्यस्तो लुइस बेसलाई हामी के भन्ने गर्छौँ त भन्दाखेरि लिग्यान्ड। लिग्यान्ड भनेको any Lewis base which is coordinated to the central metal atom in a complex. ल, दुईटा कुरा, कुनै पनि केमिकल स्पेसिस लिग्यान्ड हुनलाई पहिलो कुरा यो लुइस बेस हुनुपर्छ, तर लुइस बेस मात्रै भएर भएन है त। त्यो लुइस बेस है त केसँग कोओर्डिनेटेड भएर बस्नु पर्यो, सेन्ट्रल मेटल एटमसँग कोओर्डिनेटेड भएर बसेको छ भने मात्रै त्यसलाई हामी त्यो लुइस बेसलाई लिग्यान्ड भन्न पाउँछौँ। जस्तो म एउटा इक्जाम्पल दिउँ है त। जस्तो मलाई
सर अनि यो रियाक्सनलाई न्युट्रलाइजेसन भन्न पाइन्छ?
न्युट्रलाइजेसन भनेको त न्युट्रलाइजेसन हामीले किन भन्छौँ भने एसिडको आफ्नै पिएच हुन्छ, बेसको आफ्नै पिएच हुन्छ, एउटाले अर्कोको पिएचलाई त क्यान्सल आउट गर्ने हो नि त। भन्नाले बेस एसिडको एसिडिक प्रोपर्टी पनि लस हुने भयो, बेसको बेसिक प्रोपर्टी पनि लस हुन्छ। त्यही भएर न्युट्रलाइजेसन भनेको यहाँ न्युट्रलाइजेसन भन्ने टर्म हुँदैन नि त, बुझ्यो कुरो?
यहाँ लस गर्दैन प्रोपर्टी
भनेको के भन्न खोजेको के हो भने यो न्युट्रलाइजेसनको कन्सेप्ट भनेको चाहिँ आरएनएस एसिड बेसमा मात्रै फलो हुन्छ भन्न खोजेको कि मैले है।
ए
आरएनएस एसिड आरएनएस बेस हुन्छ, अनि एच र ओएच मिल्छ नि, एच र ओएच मिल्यो कम्बाइन भएर त वाटर बन्ने हो, त्यो प्रोसेसलाई चाहिँ न्युट्रलाइजेसन भन्छ। सो न्युट्रलाइजेसन भनेको एक्ज्याक्टली आरएनएस एसिड आरएनएस बेसको लागि मात्रै अप्लाइड हुन्छ, अरू ठाउँमा न्युट्रलाइजेसन भन्ने टर्म हुँदैन है।
यस सर।
ल, यो मैले इक्जाम्पल दिन खोजेको, जस्तो कि क्लोराइड भनौँ, त्यो क्लोराइड लुइस बेस हो कि होइन भन त मलाई?
हो सर, लोन पेयर हुन्छ।
हो, कतिवटा हुन्छ?
एउटा।
कतिवटा लोन पेयर? लोन पेयर यसमा कतिवटा छ?
एउटा सर।
एउटा हो र?
चारवटा।
ल, एउटा कि चारवटा? ल भन।
सर एउटा मात्र डोनेट गर्छ, त्यही भएर त्यो एउटा मात्र मान्ने होइन र?
होइन होइन, मैले त्यो भनेको होइन, टोटल लोन पेयर कतिवटा भनेको। ल टोटल पनि जोड।
सर तिनवटा हुन्छ टोटल लोन पेयर।
चारवटा छ, चारवटा।
ल 1 पनि आयो, 3 पनि आयो, 4 पनि आयो,
तिनवटा तिनवटा तिनवटा।
ए एउटा मात्रै हो सर लोन पेयर के भन्छ?
तिनवटा। सुन, मैले तिमीलाई पहिला पनि भने, मैले हरेकचोटि भन्ने गरेको छु र है, तिमीहरूलाई डुबाउने भनेको गाह्रो क्वेसनले होइन, तिमीहरूलाई डुबाउने भनेको सजिलो क्वेसनले हो। एकचोटि एक्जाम सबैले दिइसकेका छौ, एकचोटि राम्रोसँग फ्ल्यासब्याकमा जाऊ है त। तिमीहरूले बिगारेको सबै क्वेसनहरू गाह्रो क्वेसन बिगारेर तिमीहरूको नाम ननिस्केको हो कि सजिलो क्वेसन बिगारेर नाम ननिस्केको?
सजिलो।
सजिलो क्वेसन।
एकदमै सजिलो। मैले सजिलो गाह्रो चाहिँ कसलाई भन्छु भने एकदम कस्तो आउट अफ कोर्सलाई मैले गाह्रो भन्ने हो क्या। कोर्सभित्रकोलाई त गाह्रो भन्न पाइँदैन नि त, तिमीहरू नपढेको पो हो त होइन र? पढ्न भ्याइएन, पढ्न पुगेन होइन, कोर्स कम्प्लिट भएन, त्यो अर्को टेक्निकल कुरा भयो। तर हामीले गाह्रो र सजिलो क्वेसनको सिम्पल एउटा प्यारामिटर के हो भने कोर्सभित्रकोलाई हामीले गाह्रो भन्न पाउँदैन। कोर्स बाहिर छ, एकदमै कम्प्लिकेटेड क्वेसन सोध्यो, कोर्सभित्रै पनि कोही कोही साह्रै कम्प्लिकेटेड भएर सोधिन्छ, त्यसलाई गाह्रो भन्ने। आउट अफ ट्र्याक गयो भने गाह्रो भन्ने हो।
है। यस्तो सजिलो सजिलो कुरा बिग्रिएर चाहिँ अलिकति अप्ठ्यारो पर्छ है। चाहिँ गाह्रो क्वेसन सबैले बिगार्छ हेर, तर जसले सजिलो क्वेसन बिगार्न थाल्यो नि हो त्यहाँबाट चाहिँ प्रब्लम सुरु हुन्छ। मैले कति सजिलो क्वेसन सोधेको छु हेर त, त्यो क्लोराइडमा कतिवटा लोन पेयर, योभन्दा सजिलो क्वेसन के होला त होइन। यहीँनिर हाम्रो के भन्दाखेरि गाह्रो भनेको के त कोर्सभन्दा बाहिर गएर दिमाग खेल्नुभन्दा पनि यहीँभित्र सजिलो सजिलो कुराहरू राम्रोसँग कन्सेप्चुअली क्लियर हुनु पर्यो। क्लोरिनको आफ्नो इलेक्ट्रोन भन्ने कतिवटा हो?
7।
7वटा।
1 2 3 4 5 6 7। अनि नेगेटिभ जुन छ नेगेटिभ लेखेको छु मैले, यो आफैमा पनि एउटा इलेक्ट्रोन होइन र?
हो।
हो सर, हो।
एउटा नेगेटिभ चार्ज भनेको एउटा इलेक्ट्रोन हो। त्यो एउटा लोन पेयर भयो, यो दुईटा लोन पेयर भयो, तिनवटा लोन पेयर भयो। कतिवटा लोन पेयर छ त?
चारवटा।
7।
चारवटा लोन पेयर छ क्या यहाँनिर। यस्तै यस्तै खालका क्वेसन त नि सोध्ने इक्जाममा भनेको त यही सोध्छ भन्न खोजे होइन कि यस्तै यस्तै क्वालिटीको क्वेसन सोध्ने। र हामी के गरिदिन्छौँ भन्दाखेरि आउँदैन, नआएपछि हामीलाई गाह्रो लाग्छ, गाह्रो लागेपछि बिग्रिन्छ। गाह्रो भएर बिग्रिने होइन कि सजिलो भएर बिग्रिन्छ, सजिलो हुँदा हुँदै पनि बिग्रिन्छ। यस्ता क्वेसन अलिकति कन्सेप्चुअली क्लियर हुँदै जानु पर्यो है। ल अगाडि बढौँ। यो लुइस बेस हो। अब म यसको इक्जाम्पल लिउँ है त। अघि कि दुईटा इक्जाम्पल लिँदैछु, जस्तो कि CO NH3 को होल 6 है, होल 6, यहाँनिर छ क्लोरिन तिनवटा। यो जुन क्लोरिन छ नि, यो क्लोरिन लुइस बेस हो, यसमा त कुनै शङ्कै भएन, लुइस बेस हो। तर यो लिग्यान्ड होइन। के होइन र यो लिग्यान्ड होइन।
Ligand.
किन होइन?
चार्ज न्युट्रलाइज मात्र गरेछ।
होइन, किनभने यो क्लोरिन लुइस
Central metal.
यो क्लोरिन मेटलसँग बोन्डेड
छैन।
छैन।
छैन, त्यसकारण यो लेखेको छ नि मैले coordinated, coordinated to central metal atom. त्यस्तो लुइस बेस जुन मेटलसँग कोअर्डिनेटेड हुन्छ त्यसलाई मात्रै लिग्यान्ड भन्न पाइन्छ। लिग्यान्ड यहाँनिर के छ हेर त?
NH3।
हो, यो लिग्यान्ड हो नि त यहाँनिर। यो लुइस बेस पनि हो, लिग्यान्ड पनि हो, दुइटै हो। त्यस्तै गरेर मानौ अघिको इक्जाम्पल K2Zn zinc थियो, Cl4 थियो, यहाँनिर क्लोरिन, यो क्लोरिन,
लिग्यान्ड हो।
लिगेन्ड।
यो भनेको लुइस बेस पनि हो, लिग्यान्ड पनि हो, दुइटै हो। सो मैले के भन्न खोजेको भने सबै लुइस बेसहरूलाई लिग्यान्ड भन्न पाइने कि नपाइने?
नपाइने।
नपाइने।
नपाइने है। सो लुइस बेस यदि मेटलसँग कोअर्डिनेटेड छ भने त्यसलाई लिग्यान्ड भन्न पाइयो, तर लुइस बेस यदि मेटलसँग कोअर्डिनेटेड छैन भने त्यसलाई लिग्यान्ड भन्न पाइँदैन है। ल, त्यो लिग्यान्डको डेफिनेसन आयो। त्यो लुइस बेस पनि हुनु पर्यो र त्यो लुइस बेस सेन्ट्रल मेटल एटमसँग कोअर्डिनेटेड पनि हुनु पर्यो। ल, अब फेरि एउटा क्वेसन लेख्छु है त। Which of the following cannot act as ligand? अथवा यसरी पनि सोध्न मिल्यो, which of the following cannot form complex? कुरा त एउटै हो है त, जे सोधे पनि कुरा एउटै हो। Which of the following cannot act as ligand, which of the following cannot form complex है त, which of the following cannot act as ligand भन अथवा लुइस बेस भन, कुरा त एउटै हो, लुइस बेस है। ल, म इक्जाम्पल के अरे अप्सन दिउँ है त। Number A CN minus.
Sir.
हजुर।
सर, यो लिगान्ड र लुइस एसिडमा त फरक भएको त सर।
त भए फरक भएन कि?
नै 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 सर, मतलब यो अब बोन्डेड हुन पनि त कोअर्डिनेटेड हुन पनि त सक्छ। अब हजुरले अर लुइस बेस लेख्नुभयो, त्यही भएर सर अघि होइन भन्नुभएको थियो नि।
अनि अल लुइस बेस नै लिग्यान्ड हो, लुइस बेस नै लिग्यान्ड हो। तर कन्डिसन के हुनु पर्यो भने त्यो लुइस बेस मेटलसँग अट्याच छ भने मात्रै त्यो कन्डिसनमा त्यो लुइस बेसलाई लिग्यान्ड भन्ने, बुझ्यौ? तिमीले पढिरहेछौ, सुन, तिमीले पढिरहेछौ, तिमीहरू स्टुडेन्ट हो, तर पढाइ लेखाइ छोडेर होइन र, पढाइ लेखाइ छोडेर गाडी चलाउन थाल्यो भने तिमीलाई स्टुडेन्ट भन्ने त
त्यसलाई
होइन सर, बुझेँ।
म त गुरुजी भन्नु परेको परेन
खलासी खलासी।
बुझेँ सर।
होइन? ल, त्यही भन्न खोजेको है त।
त्यो भनेको लिगान्ड हुनलाई लुइस बेस त हुनैपर्छ, त्यो प्राइम क्यारेक्टर हो। लिगान्ड हुनलाई लुइस बेस हुनै पर्यो, तर त्यो लुइस बेस मेटलसँग बोन्डेड छ भने मात्रै त्यति बेला हामी लिगान्ड भन्छौँ। यसको मतलब के भयो भने कि अल लिगान्ड्स के all Lewis base are ligand र अल लिगान्ड्स उल्टो भयो, सबै लिगान्ड्सहरू
बेस हो।
बेस हुन्छ तर सबै बेस लिगान्ड हुँदैन।
सबै लिगान्डहरू चाहिँ all ligands are Lewis base
सर, ligand हुनको लागि बेसले कुनै कन्डिसन फुलफिल गर्नुपर्छ भन्नु न।
होइन, मैले अर्कै कुरा गरेको, सबै लिगान्ड लुइस बेस हो तर सबै लुइस बेसहरू लिगान्ड
होइन।
होइन।
होइन है त, यही त कुरो।
Yes sir.
Yes.
All ligands are Lewis base but all Lewis base are not
Ligand.
Ligand.
हो, त्यो भन्न खोजेको मैले त। त्यो कन्डिसन सिम्पल कन्डिसन हो। मेटलसँग जस्तो मैले अघि भने कि तिमी जस्तो कि यहाँनिर क्लोराइड भनेको लुइस बेस हो, त अहिले लिगान्ड भनेको चाहिँ यदि कोअर्डिनेटेड छैन भने लिगान्ड भन्न मिलेन, तर यही क्लोराइड यदि मेटलसँग बोन्डेड छ भने यसलाई लुइस बेस पनि भन्न पाइयो, लिगान्ड पनि भन्न पाइयो, त्यो भन्न खोजेको मात्रै।
Yes.
ल यहाँ मैले भने यहाँनिर कुन चाहिँ which of the following can not act as ligand अथवा कसले कम्प्लेक्स बनाउँदैन। साइनाइड छ, कार्बन मोनोक्साइड भयो होइन, त्यसपछि नम्बर सीमा जान्छु म, C2H4 मा जान्छु, नम्बर डी भनेको चाहिँ C2H6 मा जान्छु। ल यसमा कुरा गरौँ है त। त्यो साइनाइड नेगेटिभ चार्ज देख्ने बित्तिकै के बुझ्नु पर्यो भने नेगेटिभ चार्ज जहाँ जहाँ हुन्छ नि, हो यो नेगेटिभ चार्ज भनेको इक्विभ्यालेन्ट टु के हुन्छ, इक्विभ्यालेन्ट लेखेँ मैले त, इक्विभ्यालेन्ट टु के हुने भयो लोन पेयर। चाहिँ कतै पनि नेगेटिभ चार्ज आयो भने बुझ्नु पर्यो त्यो लोन पेयर इक्विभ्यालेन्ट हो, र लोन पेयर इक्विभ्यालेन्ट छ भने त्यसले लिगान्ड जस्तो काम गर्छ, यसले कम्प्लेक्स बनाउन सक्छ। त्यसपछि कार्बन मोनोक्साइड, चाहिँ कार्बन मोनोक्साइड लिगान्ड हो कि होइन त, लिगान्डको जस्तो काम गर्न सक्छ कि सक्दैन, कम्प्लेक्स बनाउन सक्छ कि सक्दैन, लोन पेयर छ कि छैन भनेर खोज्नु पर्यो। लोन पेयर छ कि छैन यसमा, लोन पेयर छ कि छैन भन्ने हेर्नलाई त तिमीले यसको लुइस स्ट्रक्चर बनाउनु पर्यो नि त। त्यो कार्बन मोनोक्साइडको लुइस स्ट्रक्चर बनायो भने कस्तो आउँछ त, यही होइन कार्बन मोनोक्साइड,
यस सर, एउटा कोअर्डिनेट बोन्ड
Yes sir.
ए होइन, लोन पेयर छ कि छैन हेर त,
छ।
छ सर।
दुईतिरै लोन पेयर छ, यहाँ पनि लोन पेयर छ, यहाँनिर लोन पेयर हुन्छ, यहाँनिर लोन पेयर हुन्छ। यो पनि के हो भन्दाखेरि लिगान्ड हो, लोन पेयर छ, लोन पेयर छ भने यो पनि लिगान्ड भयो। अब C2H4 मा है त नेगेटिभ चार्ज त छैन, अब लोन पेयर छ कि छैन हेर्नु पर्यो। लोन पेयर हुन्छ C2H4 मा, हेर त।
यस सर, यसमा हुन्छ, C2H6मा हुँदैन,
यस सर, हुन्छ सर। अल्किनमा हुँदैन।
यसमा हुन्छ सर।
लोन पेयर कहाँ छ ल भन, यही त हो नि C2H4, lone pair कहाँ छ त? यो सिग्मा बोन्ड हो, यो पाई बोन्ड हो, पाई बोन्ड हो। यो जुन पाई बोन्ड छ नि, यो पाई बोन्ड हो, यही पाई बोन्ड हो के यो भनेको पाई बोन्ड पनि इक्विभ्यालेन्ट हुन्छ के को, लोन पेयर इक्विभ्यालेन्ट है।
लोन पेयरको।
त्यसको मतलब यहाँनिर जुन पाई बोन्ड छ, यो पाई बोन्ड भन, पाई इलेक्ट्रोन भन, यो पाई बोन्ड पाई इलेक्ट्रोन पनि लोन पेयर इक्विभ्यालेन्ट हुने भयो, त्यसले पनि कम्प्लेक्स बनाउन सक्छ है। त्यसपछि आयो C2H6 है त। C2H6 मा के छ ल भन त, न यसमा लोन पेयर छ, न
न यसमा पाई बोन्ड छ।
यसमा पाइ छ।
यसमा नेगेटिभ चार्ज, न पाई बोन्ड छ। भनेपछि लिगान्ड हुनलाई मोटामोटी कुरा के भयो भने नेगेटिभ चार्ज भए पनि भयो, लोन पेयर भए पनि भयो होइन, त्यसपछि पाई इलेक्ट्रोन अथवा पाई मल्टिपल बोन्ड भन न है त, त्यो मल्टिपल बोन्ड भए पनि भयो, नेगेटिभ चार्ज भएका मलिकुल, लोन पेयर भएका मलिकुल अथवा पाई बोन्ड भएका मलिकुलहरू लिगान्ड जस्तो काम गर्छ। नेगेटिभ चार्ज पनि छैन, लोन पेयर पनि छैन, पाई बोन्ड पनि छैन भने त्यसलाई लिगान्ड, त्यसले कम्प्लेक्स बनाउँदैन, त्यसले लिगान्ड जस्तो काम गर्दैन
गर्दैन।
गर्दैन।
है। ल त्यो एउटा ई भन्ने अप्सन लेखेँ है त मैले, ई NO+ ligand हो कि होइन त, लिगान्ड जस्तो काम गर्छ कि गर्दैन? फेरि तरिका त्यही हो, लुइस स्ट्रक्चर बनाउनु पर्यो है। यसको लुइस स्ट्रक्चर कसैले भन्न सक्छौ कस्तो हुन्छ?
सर सबैको लुइस स्ट्रक्चर जान्नुपर्छ।
यस्तो जान्नु परेन त, नत्र लोन पेयर छ कि छैन कसरी थाहा पाउने त हामीले? त्यो लोन पेयर छ कि जस्तो कि माथिको नेगेटिभ चार्ज भयो भने त लुइस स्ट्रक्चर जान्नु परेन, बुझ्यो कुरो? जहाँ नेगेटिभ चार्ज देख्ने बित्तिकै आँखा चिम्लेर त्यो भनेको लिगान्ड हो भनेर बुझ्ने, नेगेटिभ चार्जको कुरै सिद्धियो। अब न्युट्रल मलिकुल यस्तो छ, कार्बन मोनोक्साइड टाइपको अथवा अमोनिया, चाहिँ अमोनिया लुइस बेस हो कि होइन त? अमोनिया लुइस बेस हो कि होइन?
हो।
र त्यो थाहा पाउन चाहिँ तिमीले लुइस स्ट्रक्चर बनाउनु पर्यो कि परेन?
यस सर,
हो, यहाँ तिमीले यहाँनिर एउटा इलेक्ट्रोन भयो, दुईटा इलेक्ट्रोन भयो, तिनवटा इलेक्ट्रोन भयो, चारवटा इलेक्ट्रोन भयो, पाँचवटा इलेक्ट्रोन भयो, अनि यो लोन पेयर छ र त हामीले यसलाई लुइस बेस भन्छौँ। जबसम्म तिमीलाई लुइस स्ट्रक्चर बनाउन आउँदैन नि कसरी थाहा पाउने लोन पेयर छ कि छैन? त्यो लुइस स्ट्रक्चर त जान्नै पर्यो नि है। ल, एनओ प्लसको तिमीले बनायौ भने त्यो ट्राई गर्नु है घरमा, मैले धेरै टाइम लिइनँ यहाँनिर। यसको पनि स्ट्रक्चर ठ्याक्कै कार्बन मोनोक्साइड जस्तो हुन्छ, ट्राई गर है त। यो यस्तो स्ट्रक्चर हुन्छ है।
हो सर।
यहाँ पनि लोन पेयर छ, यहाँ पनि लोन पेयर छ, यता पनि लोन पेयर छ। यो पनि के हो त भन्दाखेरि लिग्यान्ड हो है त। यसले पनि लिग्यान्ड जस्तो काम गर्ने भयो। मेन कुरा मैले के भन्न खोजेको भने नेगेटिभ चार्ज हुनु पर्यो आइदर, अर लोन पेयर हुनु पर्यो, अर पाई इलेक्ट्रोन भएका मोलिकुलहरूले कम्प्लेक्स बनाउँछ। यो तीनवटा मध्ये के पनि छैन भने त्यसले कम्प्लेक्स बनाउँदैन, त्यसले लिग्यान्ड जस्तो बिहेभ गर्दैन है।
सर।
हजुर,
हामीले यो स्ट्रक्चर बनाउँदा के यो पोजिटिभ चार्ज केलाई यहाँ मान्ने हो नि?
कसलाई?
यो नाइट्रोजन हो कि?
ओलाई लिन।
यस्तो हुन्छ, जहाँ अड इलेक्ट्रोन हुन्छ नि त्यहाँबाट त्यहाँनिर पोजिटिभ चार्ज मान्ने हो।
ए।
जस्तो नाइट्रोजनमा पाँचवटा भयो, यतापट्टि भनेको चाहिँ छवटा छ होइन। जनरली अब हामीले फर सेक अफ ऊ हो, यो भनेको चाहिँ कस्तो भन्दाखेरि यसको खासमा हामीले जुन लुइस स्ट्रक्चर बनाउँछौँ त्यो लुइस स्ट्रक्चर भनेको त अल टाइम यसले त करेक्ट हामीलाई इन्फर्मेसन दिँदैन नि त। त्यही पनि मोटामोटी थाहा पाउनलाई जनरली जहाँ अड इलेक्ट्रोन हुन्छ नि त्यहाँबाट हामीले इलेक्ट्रोन निकाल्ने हो।
अनि कोअर्डिनेट बोन्ड चाहिँ जुन इलेक्ट्रोनेगेटिभ छ धेरै त्योबाट चाहिँ लो इलेक्ट्रोनेगेटिभ भएर जाने।
होइन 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 होइन, त्यो होइन नि त। कोअर्डिनेट बोन्ड कसले बनायो भन्ने कुरा त कहाँनिर इलेक्ट्रोन चाहिएको छ त्यो कुरा हो नि। यहाँ नाइट्रोजन हुन्छ,
ए अँ भयो।
यो नाइट्रोजन भयो, अक्सिजन भयो, यो दुईटा बोन्ड त बन्यो मान है त। पोजिटिभ चार्ज मैले यहाँनिर लिएँ, त्यसमा चारवटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन। अक्सिजनसँग कतिवटा इलेक्ट्रोन भयो? 1 2 3 4 5 6।
हो।
चाहिँ के हुन्छ भने अक्सिजनले नाइट्रोजनको दुईवटा इलेक्ट्रोन लिएर अक्टेटमा गयो कि गएन हेर त,
गयो।
यता गयो। अब अक्सिजनले नाइट्रोजनको दुईटा सेयर गर्यो भने नाइट्रोजनले पनि त अक्सिजनको दुईटा मात्रै सेयर गर्न पायो नि त होइन र, म्युचुअल सेयरिङमा।
पायो।
अब नाइट्रोजनसँग कतिवटा इलेक्ट्रोन भयो त?
छवटा।
छवटा। त्यो अक्टेट पुरा भयो?
भन।
भएन। हो, त्यही अक्टेट पुरा गर्नलाई यो इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन यो हो, यो यसरी कोअर्डिनेट बोन्ड बनाइदिन्छ क्या यसरी यहाँनिर, बुझ्यौ?
बुझेँ सर।
अब चाहिँ यहाँ मोर इलेक्ट्रोनेगेटिभ लेस इलेक्ट्रोनेगेटिभको कुरा हुँदैन, चाहिँ कसले दिने कसले लिने भन्ने कुरा हो यो त। ल, यो भयो लिग्यान्डको कुरा है त।
ए,
सर, नाइट्रोजन अक्टेट पुरा हुँदैन?
अब भयो कोअर्डिनेट बोन्ड बनाएपछि भयो होइन र,
हो।
कोअर्डिनेट बोन्ड बनाएपछि न भयो। त्यही त माथि मैले कोअर्डिनेट बोन्ड बनाएको छु यहाँनिर, माथि हेर नाइट एनओमा कहाँ गयो
त्यही कोअर्डिनेट बनाएको भएर प्लस चार्ज गएको हो।
होइन हो, प्लस त मैले यत्तिकै लेखेको यहाँनिर, एनओ प्लस नै बनाएको, यो भनेको नाइट्रोसोनियम भन्छ क्या यसलाई, एनओ पनि लेख्नुहुन्छ। मैले एनओ प्लस किन लेखेको भने पोजिटिभ चार्ज भएका मोलिकुलर आयनहरूले पनि लिग्यान्ड जस्तो काम गर्न सक्छ भन्ने के मैले।
सर, अनि यो हुन्छ नि सर, यो कोअर्डिनेटको भ्यालेन्ट बोन्ड भन्नेमा चाहिँ यसलाई अर्कै तरिकाले एउटा बोन्ड देखाएर एउटा माइनस चार्ज गरेर पनि देखाउँछ नि सर।
अनि यो एनओ माइनस पनि बन्छ नि, एनओ माइनस पनि बन्छ। एनओ माइनस भयो भने चाहिँ अब यसको स्ट्रक्चर कस्तो होला त? एनओ माइनस भयो भने
होइन होइन, त्यो भनेन कि सर।
एनमा एउटा इलेक्ट्रोन।
एनओ माइनस भयो भने त डबल बोन्ड मात्रै हुन्छ क्या यहाँनिर।
यो झन्डै अक्सिजनले यो होइन कि सर, अक्सिजनले जो दियो दुइटा इलेक्ट्रोन भन्ने भयो नि, त्यसलाई चाहिँ घरिघरि देखाउने बेलामा चाहिँ त्यो ड्याटिभ बोन्ड नदेखाएर, त्यो एरो नदेखाएर चाहिँ एउटा बोन्ड बनाएर एउटामा नेगेटिभ चार्ज देखाउने बेला नि गर्छ नि।
नेगेटिभ चार्ज त कसरी देखाउँछ? डेटिभ बोन्ड बनाएपछि नेगेटिभ चार्ज कसरी आउँछ? कहीँ त्यस्तो मलाई थाहा छैन। डेटिभ बोन्ड बन्दैमा नेगेटिभ चार्ज किन आउनु पर्यो?
यो त अक्सिडेसन स्टेटको भने होला।
त्यो त यस्तो हो, त्यो त फ्रेक्सन अफ नेगेटिभ चार्ज हो नि त, पोलारिटी हो क्या, त्यो पोलारिटी हो। जस्तो हामीले फर इक्जाम्पल एचसिएल लेख्छौँ नि, एचसिएलमा पनि यहाँनिर डेल पोजिटिभ लेख्छौँ, यहाँनिर डेल नेगेटिभ लेख्छौँ नि यहाँनिर। यो हो त, कुनै पनि ए र बी छ यहाँनिर, ए र बीले यदि यहाँ कोअर्डिनेट बोन्ड बनायो भने यहाँ फ्रेक्सन अफ नेगेटिभ चार्ज आउँछ, यहाँनिर फ्रेक्सन अफ पोजिटिभ चार्ज। यो चार्ज होइन नि त, यसलाई के भन्छ? पोलारिटी भन्ने गर्छ।
है।
होइन सर, यो कोअर्डिनेटको भ्यालेन्ट बोन्ड बुझाउने बेलामा चाहिँ हामीले यसरी बुझाउनु भएको थियो कि भन्नाले त्यो दुईवटा बोन्डबाट एउटा, दुईवटा इलेक्ट्रोनबाट एउटा इलेक्ट्रोन पुरै कम्प्लिटली लियो अनि त्यही इलेक्ट्रोनले चाहिँ।
चार्ज यहाँ लिने दिने भन्ने नै हुँदैन नि। डेटिभ बोन्ड भनेको कुनै एउटा ए, जस्तो डेटिभ बोन्ड कतै बन्दैछ भने ए र बी को बिचमा यदि डेटिभ बोन्ड बन्दैछ भने के बुझ्नु पर्यो? यसको लोन इलेक्ट्रोन छ नि, यसको लोन पेयर यसले सेयर गरेको, दिएको होइन नि त। डोनर एक्सेप्टर हामी के सेन्समा बुझ्नु पर्यो भने डोनेटको लस गरेको होइन, यो इलेक्ट्रोन एसँगै छ, इलेक्ट्रोन एसँगै छ, तर कसले सेयर गर्दैछ भन्दाखेरि बी भन्ने एटमले सेयर गर्दैछ है त। त्यो भनेको के हो भने मेरो घरमा टिभी छ त तिमी मेरो टिभी हेर्दैछौ, त्यो टिभी त मेरो हो, तर के भयो पुरै फिल्म त तिमीले हेऱ्यौ सित्तैमा, कुरा बुझ्यौ नि? टिभी मेरो घरमा छ, तिमीले मेरो घरमा हेर्न आयो भन्दाखेरि सित्तैमा तिमीले एउटा मुभी हेरेर गयो, त्यो टिभी त मेरो हो नि।
बुझ्यो।
त्यसै यो ए भन्ने यो लोन पेयर भनेको ए भन्ने एटमको, यो लोन पेयरलाई कसले सेयर गर्दैछ यहाँनिर? बी भन्नेले सेयर मात्रै गरेको, कसैले दिएको पनि छैन, कसैले लिएको पनि। डोनर र एक्सेप्टर भनेपछि त्यो कन्फ्युजन चाहिँ नलिनु है त। डोनर यहाँ कुनै डोनर हुँदैन, कुनै एक्सेप्टर हुँदैन।
यो त हो होइन। अनि हाम्रोमा चाहिँ यसरी देखाएको छ कि हाम्रो बुकमा यो भन्नु र अनि ए बोन्ड बी अनि बीमा चाहिँ नेगेटिभ चार्ज भन्नु एउटै हो भनेर देखाएको छ कि।
त्यस्तो हुन्न हो, त्यहाँ नेगेटिभ चार्ज त देखाउनै मिल्दैन। नेगेटिभ चार्ज कसरी, यो इलेक्ट्रोन ए को हो, बीले मात्रै सेयर गरेको हो होइन र। चार्ज आउने त मात्रै के हुन्छ भने सेयर गर्दा पनि के भयो भने बीलाई फाइदा त भयो, यसले गर्दाखेरि यहाँनिर फ्रेक्सन अफ नेगेटिभ चार्ज या fraction of positive charge develop चाहिँ हुन्छ, पोलरिटी डेभलप चाहिँ हुन्छ, तर कम्प्लिट चार्ज सेपरेसन चाहिँ हुँदैन है। अब तिमीले कुन सेन्समा भन्न खोजेको मैले पनि ठ्याक्कै बुझेन, तर यहाँ चार्ज चाहिँ आउँदैन। कोअर्डिनेट बोन्डिङले गर्दा चार्ज कहिले पनि डेभलप हुँदैन है। ल अब यतिसम्म हामीले कुरा गऱ्यौँ, ठिक छ। यो भयो अलिकति हामीले कम्प्लेक्सको कुरा गऱ्यौँ हो। त्यो कम्प्लेक्समा के के कुरा गऱ्यौँ भन्दाखेरि यहाँबाट मैले सुरु गरेको थिएँ, त्यो कम्प्लेक्सको प्रोपर्टीको कुरा गऱ्यौँ हामीले, त्यसपछि एक दुईवटा क्वेसन आयो, त्यसपछि अलिकति हामीले लिग्यान्डको कुरा गऱ्यौँ है त। अब लिग्यान्डलाई पनि कसरी चिन्ने भन्ने कुरा गऱ्यौँ हामीले। त्यो लिग्यान्ड चिन्नलाई तिनवटा कुरा हुनु पर्यो, आइदर नेगेटिभ चार्ज हुनु पर्यो, अरू लोन पेयर हुनु पर्यो, अरू के हुनु पर्यो अरे पाई इलेक्ट्रोन हुनु पर्यो है। त्यस्तो नेगेटिभ चार्ज अरू लोन पेयर अरू पाई इलेक्ट्रोन छ भने त्यस्तो मोलिकुलहरूले लिग्यान्ड जस्तो बिहेभ गर्छ, ल्युस बेस जस्तो बिहेभ गर्छ, तिनीहरूले कम्प्लेक्स बनाउन सक्छ। त्यो लिग्यान्ड चिन्ने तरिका पनि थाहा भयो। अब सबभन्दा इम्पोर्टेन्ट कुरा है त, जुन अब हामी नेक्स्ट क्लासमा पढ्छौँ, त्यो के हो भन्दाखेरि shape of complex ion, shape of complex compounds. यो मेन सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो है त। सेप अफ कम्प्लेक्स कम्पाउन्ड्स भन अथवा कम्प्लेक्स आयन्स भन, मैले अघिदेखि पनि भनिरहेको छु हेर, K4FeCN6 है, यो कम्प्लेक्स कम्पाउन्ड हो। यसलाई तिमीले डिसोसिएट गरिदियौ भने चारवटा पोटासियम यहाँबाट छुट्टियो, अनि FeCN6 यहाँनिर छ यो हो, यो कम्प्लेक्स हो। यो भनेको कम्प्लेक्स आयन हो, यो कम्प्लेक्स आयन हो, यो भनेको कम्प्लेक्स कम्पाउन्ड हो, यो भनेको चाहिँ कम्प्लेक्स कम्पाउन्ड भयो। यसको सेप भन्नु र यसको सेप भन्नु कुरो एउटै हो। भन्न खोजेको के हो भने पोटासियम हुनु र नहुनुमा सेपसँग कुनै पनि लिनु दिनु छैन है त। मैले अघिदेखि तिमीलाई बुझाउन खोजिरहेको छु कि पोटासियमको कुनै पनि रोल हुँदैन, न यसको प्रोपर्टीमा कुनै रोल हुन्छ, न यसको ज्योमेट्रीमा कुनै रोल हुन्छ। पोटासियमको मात्रै काम के हो भन्दाखेरि चार्जलाई न्युट्रलाइज गर्ने, चार्ज ब्यालेन्स गर्नलाई मात्रै आएको हो। त्यहाँ पोटासियम राख, चाहे यहाँनिर सोडियम राख, चाहे यहाँनिर क्याल्सियम राख, चाहे यहाँनिर what ever the metal, त्योसँग मतलब हुँदैन। मेन कुरा कुनै पनि कम्प्लेक्सको इन्टायर प्रोपर्टी भनेको कोओर्डिनेसन स्फेयर बाहिर के छ सँग कुनै मतलब हुँदैन है। चाहे त्यो क्याटायनिक फर्ममा होस्, चाहे त्यो एनायनिक फर्ममा होस्। जस्तो कि यहाँनिर भन्यौँ नि हामीले CONH3 whole 6 Cl3 है त। यो Cl3 को कुनै रोल हुँदैन कि कम्प्लेक्सको प्रोपर्टीमा कुनै रोलै हुँदैन। मात्र यसको काम के हो भने चार्ज ब्यालेन्स गर्ने कुरा थियो। यहाँ तिमीले क्लोराइड राख, फ्लोराइड राख, ब्रोमाइड राख, आयोडाइड राख, नाइट्रेट राख, सल्फेट राख, what ever, कुनै मिनिङ छैन यहाँनिर है। चाहिँ कम्प्लेक्सको इन्टायर प्रोपर्टी भनेको मेटल र लिगान्डमा डिपेन्ड गर्छ। मेटल र लिगान्ड मिलेर कम्प्लेक्स बनाउने हो। त्यसैको हामीले सेपको कुरा गर्छौँ। चाहिँ कम्प्लेक्स कम्पाउन्डको सेप भन्नु, कम्प्लेक्स आयनको सेप भन्नु कुरो एउटै हो है। अब यसको सेप कसरी थाहा पाउने त? यसको सेप थाहा पाउनलाई हामीले के गर्नुपर्छ भने भिबिटी युज गर्छ, भिबिटी। र यही फेरि मैले सिलेबसमा भिबिटीको कुरै गरेको छैन, त्यो पढ्नु छ सेप होइन र, सेप आउँछ भिबिटीबाट, भिबिटीको कुरै गरेन हो। त्यो भिबिटी हामीले युज गर्ने भनेको चाहिँ के युज गर्ने हो भने हाइब्रिडाइजेसन युज गर्ने है। चाहिँ हाइब्रिडाइजेसन युज गर्छौँ र हाइब्रिडाइजेसन युज गरेर कम्प्लेक्स मोलिकुलहरूको सेपलाई के गर्छौँ, डिटरमाइन गर्छौँ। जब हाइब्रिडाइजेसन तिमीहरूले केमिकल बोन्डिङमा पनि पढेको छ, त्यो मोटामोटी कुरा त्यही हो, अलिअलि फरक छ है। चाहिँ कम्प्लेक्स मोलिकुलको भिबिटी र सिम्पल मोलिकुलको भिबिटीमा अलिअलि फरक छ, के फरक छ होइन, र भिबिटीलाई हामीले कसरी युज गर्ने, अब कोर्समा त छैन भिबिटी, तर भिबिटीका एक दुईटा कुराहरू हामी गरौँ ल है त। अनि भिबिटीका दुई तिनवटा कुराहरू युज गरेर हाइब्रिडाइजेसनले युज गरेर कम्प्लेक्स कम्पाउन्डको सेप हामी के गरौँला, डिटरमाइन गरौँला है त। मलाई लास्टमा एउटा क्वेसनको एन्सर भन नि, बाँकी कुरा अब नेक्स्ट क्लासमा गर्दै गरौँला है त। क्वेसन के हो भने NiCN4 को सेप कस्तो हुन्छ ल भन।
टेट्राहेड्रल।
टेट्राहेड्रल हो, सबै एग्री हो?
हेड्रल।
Square planar.
Square planar पनि आयो ल।
टेट्राहेड्रल नै हो।
ल
टेट्राहेड्रल।
ल पक्का टेट्राहेड्रल भन्नेले भन त किन टेट्राहेड्रल?
सर, अब यसको हाइब्रिडाइजेसन sp3 छ नि त।
sp3 हुन्छ हो। ल स्क्वायर प्लानर भन्नेले भन्न त किन स्क्वायर प्लानर? खै त
कोअर्डिनेसन नम्बर 4 छ नि त त्यही।
4 भयो भने त टेट्राहेड्रल हुन्छ नि मोस्ट अफ the केसमा। 4 भनेको त कहाँ स्क्वायर प्लानर हो त? स्क्वायर प्लानर
सर यसमा हामीले कोअर्डिनेसन नम्बर हेरेर गर्ने हो सर।
अन्त कोडिन त्यो के गर्ने त्यो त म डिटेलमा त नेक्स्ट क्लासमा कुरा गर्छु, तिमीलाई सोधेको मात्रै कतिको थाहा छ भने टेस्ट मात्रै गरेको यो। त्यो टेट्राहेड्रल हो कि स्क्वायर प्लानर? केले भन्यो टेट्राहेड्रल sp3। Square planar हुनलाई हाइब्रिडाइजेसन कुन चाहिन्छ भन्दाखेरि DsP2
DSP.
हो, DsP2। फेरि क्वेसन हो यहाँ टेट्राहेड्रल sp3 किन अथवा DsP2 किन हो, त्यो किन एन्सर चाहियो।
स्ट्रङ
ल यो कुराहरू हामी यसको मतलब के भयो भने यो कुरा छुट्याउने, यो पाराम्याग्नेटिक डायम्याग्नेटिक?
प्याराम्याग्नेटिक,
पाराम्याग्नेटिक है। ल सबै कुरा तिमीहरू सुन्नु, सबै कुरा मिस्टेक मिस्टेक भनिरहेको छ, यो पाराम्याग्नेटिक हुँदैन है।
किनकि इलेक्ट्रोन
नम्बर अफ अनपेयर इलेक्ट्रोन कतिवटा, यो कतिवटा अनपेयर इलेक्ट्रोन हो, यी सबै कुराको एन्सर दिन्छ भिबिटीले है त।
दुईटा होइन सर।
त्यो भिबिटीमा हामी के गर्छौँ भने हाइब्रिडाइजेसन फाइन्ड आउट गर्छौँ है त, सेप फाइन्ड आउट गर्छौँ, अनपेयर इलेक्ट्रोन फाइन्ड आउट गर्छौँ, म्याग्नेटिक प्रोपर्टी फाइन्ड आउट गर्छौँ, म्याग्नेटिक मोमेन्ट फाइन्ड आउट गर्छौँ। त्यो धेरै कुराहरू हामीले पढ्नु छ, ठिक छ। अब नेक्स्ट क्लासमा हामी के गरौँला भन्दाखेरि कम्प्लेक्स कम्पाउन्डहरूको सेप, के आइरहेछ साउन्ड, ल त्यो भिबिटी युज गरौँ ल। तिमीले एउटा सिम्पल काम के गर भने केमिकल बोन्डिङमा जुन भिबिटी पढाएछौ नि त्यो सर एकचोटि हेर्नु, किन मोटामोटी भिबिटी त्यही नै एक दुईवटा फरक छ, चाहिँ के फरक छ त्यो कुरा पनि गरौँला। अनि भिबिटी युज गरेर हाइब्रिडाइजेसन युज गरेर कम्प्लेक्स कम्पाउन्ड्सहरूको प्रोपर्टिजहरू कसरी स्टडी गर्ने त्यो कुरा पनि नेक्स्ट क्लासमा गरौँला है त।
सर, हामीले के यो कम्प्लेक्सको हामीले नोमेनक्लेचर पढ्नुपर्छ कि नै?
हजुर। पर्दैन,
अन्त पोटासियम फेरोसाइनाइड, पोटासियम फेरिसाइनाइड भनेर त्यस्तो कसरी घोक्ने नै हो?
त्यो त कमन नेम हो नि त, हामीले पढ्ने त आइयुपिएसी नेम हो क्या। जस्तो अर्ग्यानिक केमिस्ट्रीमा आइयुपिएसी पढायो नि तिमीहरूले?
सर त्यो पढ्नु पर्दैन सर, कोर्समा छैन त्यो?
छैन छैन, कोर्समै छैन, त्यस कारणले पढ्दैन भने हो नि त।
त्यही झ्याउ लाग्थ्यो सर, कोर्समा रहन्छ बल्ल।
छैन छैन, आइसोमेरिजम पनि छैन, आइसोमेरिजम पनि तिमीहरूको मोडलमा छ है। न आइसोमेरिजम हाम्रो कोर्समा छ, न नोमेनक्लेचर मात्रै पढ्नलाई 4 घन्टा लाग्छ हेर, 4 घन्टाको कोर्स हो नोमेनक्लेचर। आइसोमेरिजम गयो भने त अर्को 8 घन्टाको कोर्स हो।
त्यो सिम्पलहरू पनि घोक्ने नै हो कि के ट्रिकहरू?
के कमन नेम घोक्ने, कमन नेम थाहा पाउने दुई चारवटाको, त्यो कमन नेम मात्रै थाहा पाउने हो नि। जस्तो पोटासियम फेरोसाइनाइड, पोटासियम फेरिसाइनाइड होइन, आइरन पेन्टाकार्बोनाइल, 4-5वटा छ चाहिँ कम्प्लेक्सहरू।
सर सर त्यो लेखाइदिनुला नि है, चाहिने चाहिने बरु कमन कमन नामहरू के सर।
हजुर के चाहिँ? ल ल कमन नामहरू लेखौँला, केही छैन। र सबैको कमन नाम चाहिँ हुँदैन नि फेरि, जस्तो यसको कुनै कमन नाम जस्तो यो भयो नि, यो यसो ठ्याक्कै कमन नाम भनेको हुँदैन यस्तो फेरि।
हुन्छ सर।
अब कोबाल्ट हेक्जामाइन क्लोराइड भन्न चाहिँ मिल्यो त्यसरी चाहिँ। त केही फेमस कम्पाउन्डहरूको मात्रै कमन, जस्तो कि यहाँ लेखिरहेको छु नि मैले, यो भनेको पोटासियम फेरोसाइनाइड हो है। यदि यहीँनिर K3 भइदिएको भए, K3FeCN6 भइदिएको भए
फेरिसाइनाइड।
Ferric cyanide.
यो पोटासियम हो, फेरिक साइनाइड हुन्छ। त्यो सबैको कमन नेम हुँदैन, केहीको कमन नेमहरू छ त्यो लेख्नु।
सर स्क्रिनसट गरिहालौँ न सर, एकचोटि पेज देखाएर फुलमा।
ल स्क्रिनसट गर, अनि त्यसपछि म बाँकी कुरा भोलि गर्छु है।
सर।
सर।
हजुर हजुर,
सर सुन्नु न।
सुनिरहेको छु हौ।
सर त्यो अनपेयर्ड इलेक्ट्रोन छ, प्याराम्याग्नेटिक भयो होइन सर? अनि इलेक्ट्रोन अनपेयर्ड इलेक्ट्रोन छैन भने, जिरो छ भने डायम्याग्नेटिक भयो होइन सर?
तिमीले मलाई सोधेको भने
अनि सर त्यो अघि हजुरले दिनुभएको थियो त सर, हजुरले सोध्नु भएको थियो त NiCl4 के छ भनेर। अनि सर त्यसमा त अनपेयर्ड छैन सर, अनि प्याराम्याग्नेटिक हुँदैन?
हुँदैन, डाइम्याग्नेटिक हुन्छ।
त्यो लिगान्डको बारेमा त्यति मात्र पढ्ने हो अब?
कसरी सर त्यसमा त?
त्यो पढाउनलाई त पढ्न बाँकी छ नि त। आज मैले जस्ट इन्ट्रोडक्सन एउटा टेलर मात्रै दिएको नि, त्यो मलाई कति थाहा छ भनेर। अब किन कसरी त्यो त पढ्न बाँकी नै छ नि त, नेक्स्ट क्लासमा हामीले पढ्ने नै त्यही हो नि।
ए।
अनि कसले के सोध्दै थियो एउटा कुरा, के सोध्दै थियो मैले, कसले के सोधेको थियो अहिले ठ्याक्कै के सोधेको थियो भन्छु भन्दा मैले बिर्सेँ। सोध के भन्दै थियो कहिले एकजनाले के सोधेको थियो? यो त जस्ट यति मात्रै कुरा गरेँ मैले। ल त्यो कम्प्लेक्सहरूको चाहिँ सेपहरूको कुरा त डिटेलमा अब नेक्स्ट क्लासमा गरौँ ल, लामो छ यो, झन्डै एक घन्टामा भ्याउँदैन त्यो त। अलिकति भिभिटीको कुरा गर्छु होइन, भिभिटीका दुई चारवटा पोस्टुलेटको कुरा गर्छु।
सर सेकेन्ड स्लाइड एकैछिन। भयो भयो सर।
त्यो यो पोटेन्सियल यो जुन हाम्रो ट्रान्जिसन मेटल छ नि, जो सर्फेसियल मात्रै हो क्या, थोरै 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 जति जे जे टच गरेको छ त्यति मात्रै पढ्ने हो हामीले। भिभिटीमा जस्ट सेप मात्रै पढ्ने हो, सेप सँगसँगै अब त्योसँग रिलेटेड कुराहरू पनि पढ्छौँ। ल त्यसो अब नेक्स्ट क्लासमा हामी भिभिटी पढौँला है त। भिभिटी भनेको सेपको कुरा गरौँला।
सर त्यो सेप भन्नु NiCl4 को।
Okay sir.
के अरे
NiCl4 को सेप कम्प्लेक्सको।
त्यसको टेट्राहेड्रल हुन्छ, NiCl4 को टेट्राहेड्रल हुन्छ अनि NiCN4 को चाहिँ स्क्वायर प्लानर हुन्छ।
स्क्वायर।
सेपको कुरा मात्रै छैन नि त, अरू प्रोपर्टी पनि त कुरा छ नि, अरू प्रोपर्टीको पनि कुरा गर्छौँ हामी, धेरै कुराहरू छन्। भोलि पढौँ। के भयो
Okay sir, thank you so much sir.
मैले अघि नै सिधाइसकेँ नि, गफ पो गरेर बसिराखेको त, क्लास त अघि नै सिद्धिसक्यो नि, गफ मात्रै गरिरह अहिले। ल ल नेक्स्ट। अनि एउटा कुरा मैले के भने भिभिटी चाहिँ एकचोटि हेर्नु है, केमिकल बोन्डिङ अलिकति सजिलो हुन्छ हामीलाई नेक्स्ट क्लासमा है।
अनि सर त्यो बिएससिपिआर पढ्नुपर्छ?
ल के चाहिँ
त्यो बिएससिपिआर।
मैले सुनिनँ, साउन्ड कस्तो कस्तो आइरहेछ, के पढ्नु पर्छ?
बिएस।
साउन्डै आएन क्लियर, लेख त च्याटमा। बिएससिपी भने जस्तो लाग्यो, के भन्यो के भन्यो?
VSEPR भन्ने।
ए भिएससिपिआर पढ्दैन, जो हाइब्रिडाइजेसन मात्रै, हाइब्रिडाइजेसन मात्रै, भिएससिपिआर सँग कुनै लिँदैन, जस्ट हाइब्रिडाइजेसन युज गर्छौँ। त्यहाँको हाइब्रिडाइजेसन यहाँको हाइब्रिडाइजेसन अलिकतिको मात्रै फरक छ क्या। के फरक छ त म डिटेलमा कुरा गरौँला होइन, तर अलिकति हेरिराख्यो भने मलाई सजिलो हुन्छ नेक्स्ट क्लासमा। सर हेर न, नबुझेको कुरा पनि डिस्कस गरौँला। भिभिटी नै हो, हाइब्रिडाइजेसन नै हो, सिम्पल मोलिकुलको हाइब्रिडाइजेसन र कम्प्लेक्स मोलिकुलको हाइब्रिडाइजेसन अलिकति फरक छ। के फरक छ त्यो कुरा गरेर होइन, एक दुईवटा कुरा एक्स्ट्रा भनेर अनि बल्ल इक्जाम्पलमा हामी जान्छौँ। मेन त इक्जाम्पलै यसमा गर्ने हो, तर इक्जाम्पल गर्नुभन्दा अगाडि केही कुराहरू त जान्नु पर्यो। त्यो कुरा अब नेक्स्ट क्लासमा डिटेलमा कुरा गरौँला। भिभिटी यसो सबै हेरिराख न। ल ल त्यसो भए आजलाई मैले लिभ गरेँ है।
Sir, thank you sir.
ल।